Guys, welcome back to my another new vlog. आज चाहिँ म थोरै बिजी छु किनभने हाम्रो घरमा धेरै मान्छे आउँदै हुनुहुन्छ आज आमालाई अवार्ड दिनको लागि। सो म थोरै बिजी छु। सो यता त्यता काम साम यस्तो त्यस्तो केही गर्न भ्याएको छुइनँ होइन, किनभने आज बहुत धेरै नै मान्छेहरू आउँदै हुनुहुन्छ आमाको लागि। सो प्लिज आजको यो भ्लग चाहिँ स्पेसियल भ्लग हुनेछ, हजुरहरूले एकदम इन्डिङसम्म हेर्नु। गाइज, अहिले हाम्रो घरमा सानो 50 डेजको बेबी आउँदैछिन्, सानो बेबी 50 डेजको। अब हामी चाहिँ अहिले ऊ आमाको कोठामा सुतिरहेकी छन्, हामी चाहिँ हेर्न जाऊँ ल। कैसे देख रही देख। Chinese
Chinese baby.
girl, Chinese baby.
Chinese baby.
छोटे बेबी आ गई, तुम्हारा कोई वैल्यू नहीं है अब। देख, छोटे बेबी आ गई ना, तुम्हारा तो वैल्यू नहीं है।
पहिला
इधर देख, तुम्हारा तो कोई वैल्यू नहीं है।
रोटी।
छोटे र मैले नेल आर्ट गरेको छौँ। छोटेको कोही भी भ्यालु नहीं है क्योंकि अंदर एक छोटी लड़की आ रही है। छोटे रो रहे थे, छोटी लड़की आ रही है, वो भाग रहे है छोटे। देखो नेल आर्ट, छोटे तो भाग रहा है अभी। दिदी जुस रेडी गर्दै हुनुहुन्छ हाम्रो गीता दिदी, प्यारो प्यारो दिदी जुस, पुरानो दिदी हाम्रो प्यारो प्यारो गीता दिदी। आमालाई चाहिँ यहाँ सम्मान कार्यक्रम हुँदैछ। ए बाबु पङ्खामा लाग्छ।
लाग्दैन। उसले अहिले म त अघि नै बसेर म यहाँ बस्छु अलिकति
ओए सिसा फुट्दैन। ल ल भयो भयो भयो।
एउटा नेपाली त्यो साहित्य सम्मेलन गर्ने बिराटमा बेलाको कालो रङको शिलालेख त्यहाँ थियो, अस्तिसम्म थियो, अब अहिले रिनोभेट गरेर भत्काएर खाइदियो कि के गरे त्यो मलाई थाहा छैन।
तपाईँ पनि खानु, ऋतुलाई दिनु न।
त्यो शिलालेख त्यहाँ थियो पहिला, अहिले छ कि छैन थाहा छैन मलाई।
उहाँहरू चाहिँ अब जाने तयारी गर्दै हुनुहुन्छ होइन। 1 घन्टाको टाइम लिनुभएको थियो तर एकदमै रमाइलो भयो। आउनुभयो घरमा। आमा उहाँ रेस्टुरेन्टसम्म जान सक्नुहुन्न थियो नि त, त्यही भएर यहीँ घरमा आएर सम्मान गर्नुभयो होइन। हामीलाई एकदमै खुसी लाग्यो। अब उहाँहरू चाहिँ अहिले जाँदै हुनुहुन्छ। 1 घन्टा टाइम लिनुभएको थियो तर एकदमै रमाइलो भयो, धेरै नै रमाइलो भयो। गाइज, अब लगभग लगभग सबैजना गइसक्नुभयो होइन। आज आमाको अवार्ड दिने और आमालाई सम्मान गर्ने प्रोग्राम थियो, एकदम रमाइलो भयो। हामी एकदमै खुसी भयौँ। उहाँहरूले घरैमा आएर आमालाई सम्मान गर्नुभयो किनभने आमा होटलसम्म जान सक्नुहुन्न थियो। सो उहाँहरू चाहिँ घरमा आएर आमालाई अवार्ड र के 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 गिफ्टहरू दिएर चाहिँ गइसक्नु भएको छ होइन। अब म त्यहाँ आमाको त्यो एउटा जुन फ्रेम आएको छ नि, त्यसमा के लेखेको छ म आमालाई पढ्न लगाउँछु है, अनि हजुरहरू सुन्नुहोस् ल। आमा बिस्तारो बोल्नुहुन्छ, इफ सुनिएन भने प्लिज don't mind, तर सुन्ने ट्राई गर्नुहोस् है त।
साहित्यको कविता विधामा समर्पित एक अग्रज प्रतिष्ठित स्रष्टा हुनुहुन्छ। विक्रम सम्वत 2016 सालदेखि कविता सिर्जनामा सक्रिय रही आफूभित्रको काव्यिक अनुवादलाई निरन्तरता दिँदै यहाँले साहित्यिक पाठकहरूको मन जित्दै आउनुभएको छ। तपाईँले सिर्जना गर्नुभएका आराधना, दीपिका, अर्चना, परदेशीलाई पत्र, चेतना, आर्तनाद जस्ता कविता, गीतका कृति र सिनेमाका महाकाव्यभित्र हामी मानव प्रेम, जीवन दर्शन र प्रकृतिका सुन्दर बिम्ब प्रतिबिम्बित भएको पाउँछौँ।
सक्न दिनुभयो
जसभित्र यहाँको आफ्नै कला, शिल्प शैली र मौलिक मिठास रहेको छ। त्यति मात्र नभएर यहाँ एक कुशल सम्पादक र पूर्वाञ्चलकै प्रथम नारी काव्यकार समेत हुनुहुन्छ। तसर्थ नेपाली साहित्यको कविता विधामा 6 दशकभन्दा लामो समयदेखि यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई 51,000 राशिसहितको डाक्टर नरेन्द्र चापागाईं स्मृति साहित्यिक पुरस्कार 2081 ससम्मान समर्पण गर्दछौँ। यहाँको जीवनमा सुख शान्ति, स्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना।
भनेपछि यहाँ धेरै लेखेको रहेछ, झन्डै 2 मिनटको।
डाक्टर
धेरै रहेछ।
डाक्टर भीम खतिवडा।
अब हाम्रो गीता दिदी र रितु दिदी जाँदै हुनुहुन्छ। मलाई एकदमै ठुलो ठुलो धेरै ठुलो हेल्प गर्नुभयो, धेरै धेरै नै ठुलो होइन। अब हामी बाहिरबाट
भन्नु न अब भएको बेलामा होइन, हामी पनि हुनु पऱ्यो, यता पनि हुनु पऱ्यो।
फेरि भएको बेला भन्छु। हो त, धन्न मिलेछ है आज चाहिँ।
संजोग।
बाई बाई। अब मिकीलाई पनि खोल्छु म।
त्यही त फुल चाहिन्छ घारी है।
हो घारी यस्तै ठिक छ, शीतल जस्तो लाग्छ नि त, हरियो हरियो देखिन्छ अनि शीतल फिल हुन्छ क्या यो देखेर। ए हरियो हरियो हुन्छ नि त। तेरो टर्न आउँदैछ खोल्ने। सफारी पो छ कि छैन त?
सफारी आउँछ यहाँको फ्रेन्डसिपबाट।
सफारी चाहिँ। सानी बाई बाई।
बाई बाई, एकछिन हस्
सानी ठुली भएर आउनु ल अब आउँदा। सानी एकदम ठुली भएर आऊ।
हस्
कस्तो गोरी कति राम्रो देखिरहेको छ हेर्नु न।
एकछिन आउँछ सफारी।
भाइ यार सेम टु सेम।
सेम छ।
त्यस्तो रिसा चाहिँ नहुनु ल भाइ जस्तो। गाइज हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्दैछ, राम्रो लाग्दैछ भने please comment, like and subscribe, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। आजको भ्लगहरू हजुरहरूलाई कस्तो लाग्यो? यो चाहिँ भ्लग स्पेसली आमाको लागि थियो, किनभने आमाले चाहिँ आज यो उमेरमा पनि अवार्ड पाइरहनु भएको छ, लाइक साहित्यिक भाषामा त सम्मान भन्छ होइन, सम्मान पाइरहनु भएको छ। सो यो चाहिँ एकदमै कस्तो भने एकदमै राम्रो कुरा हो नि त, किनभने यत्रो एजमा पनि उहाँले अहिलेसम्म अवार्डहरू लिइरहनु भएको छ। उहाँ हेर्नु आमाको नाति, राति 9 बजी भइसक्यो, आ आ गरी गरी माउन्टेन ड्यू पिउँदैछ। बदमासी। आज कोही गेस्टले ल्याइदिनु भएको थियो होइन, ऊ चाहिँ खाइरहेको छ अहिलेसम्म। र हजुरहरूलाई प्लिज भ्लग राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। म अब भिडियोलाई एडिट गर्छु। Bye, good night, see you.